जय सिक्किम। र हामी देशबाट राज्य भएको 50th year of statehood हामीले अहिले भव्य मनाइरहेका छौँ। स्टेटमा भइरहेको छ कार्यक्रमहरू अझै पनि है। र देश हुनका साथसाथै हामीले मतदान दिएर हाम्रो सरकार गठन गर्ने हाम्रो डेमोक्रेटिक राइट्स पनि हामीले पायौँ होइन। तर अहिले हाम्रो सिक्किममा जुन गतिविधि भइराखेको छ है, हामीले चुनेको सरकार, हामीले मतदान दिएर बनाएको सरकारले आज हामीलाई यस्तो एउटा फियर, भयभीत बनाएर हामीलाई राखेको छ होइन। यो फिलहालको इस्यु हेर्नुहोस् तपाईँहरूले एसपिएससीको, जहाँनिर यस्तो धाँधली भयो, त्यहाँनिर त्यो इन्जस्टिस थियो सरासर होइन। तर हाम्रो युवाहरू किन बोल्न सकेनन्, उहाँहरूलाई बोल्न इच्छा छ तर किन बोल्न सकेनन् भनेर भन्दा चाहिँ अभियस हो है, उहाँहरूको बुबा आमा बा टर्मिनेट पो हुन्छन् कि, बा शाखा सन्तान पो टर्मिनेट भिक्टिमाइज हुन्छन् कि त प्रेसर पर्छ, बा दाजुभाइ दिदीबहिनीहरूको दोकान पो खोसिन्छ कि त, बा थ्रेट पो आउँछ कि त। सो यी कतिपय चिजहरूले चाहिँ हाम्रो युवाहरू अहिले पनि मौन भएर बसिरहेका छन्। यो बनाउने कसले भन्दाखेरि हामीले गठन गरेको सरकारले हामीलाई सप्रेस गरेर राखेको। र हामी यो कुरामा बोल्न किन एकदम आवश्यक छ भनेर भन्दा चाहिँ यदि हामीले यो इन्जस्टिस गर्दै गरेको चिजलाई हामीले क्वेसन गरेनौँ भने चाहिँ अन्याय गर्ने चाहिँ एकदम पावरफुल, उनीहरू अझै शक्तिशाली भएर जान्छन् र उहाँहरूले अझै त्यस्ता खालको इन्जस्टिस गरिरहन्छन्। अनि उहाँहरूले गरेको अहिलेको इन्जस्टिस चाहिँ अबको 40-50 वर्षको फ्युचर चाहिँ त्यसले सेप गर्छ। भन्नुको अर्थ चाहिँ अहिलेको जुन हामी चुप लागेर मौन भएर बसेको जुन चिज छ, यसले चाहिँ हाम्रो आउँदो भावी पिँढी, हाम्रो छोराछोरीहरूको फ्युचर चाहिँ यसले बिगार्छ। र जब ती 50 वर्ष बादमा हामीलाई फर्केर तपाईँहरूले के गर्नुभयो भनेर जब हामीलाई सोध्छन्, हामी त्यतिखेर के आन्सर गर्ने त, हामी के अकाउन्टेबल हुने त है। सो अहिले जबसम्म हामी युवा बोल्दैनौँ तबसम्म nobody is going to be accountable, nobody is going to be answerable. हामी जति मौन बस्छौँ, जति हाम्रो साइलेन्स हुन्छ, त्यति नै इन्जस्टिस बढ्दै जान्छ। सो यदि हामीलाई अकाउन्टेबिलिटी र आन्सरेबल बनाउनु छ सरकारलाई भने चाहिँ हामीले हाम्रो भोइस रेज गर्नु चाहिँ छोड्नु हुँदैन। र यो डरको चिजमा म के भन्न चाहन्छु भने हामी देशबाट राज्य भएर भारतको एक अङ्ग भएर बसेका छौँ होइन। र हामी जनता डराउनु पर्ने भन्ने चाहिँ खालि यो किताबसँग हो, the constitution of India, संविधानसँग हो। र सरकार डराउनु पर्ने चाहिँ जनतासँग हो। तर यहाँ चाहिँ उल्टा भएर बसिरहेको छौँ हामी, जनता सरकारसँग डराइरहेको छौँ र सरकार मनपरी गरिरहेको छ। तर हामी डराउनु पर्ने चाहिँ हामी यो भित्र बस्नुपर्ने हो र हामीलाई डर भन्ने चाहिँ खालि the constitution of इन्डियाको हो,